नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
अरे भगवान, यो फोनै नलाग्ने ठाउँमा कहाँ चाहिँ गएका होलान्? त्यो बान्द्रेलाई पनि भेटाए कि भेटाएनन् कोनी?
अन्जु भाउजू नमस्कार। त्यो बान्द्रेले 3-3 लाख रुपियाँ तपाईँहरूको लिएर गयो रे भनेर सुन्दा त म त धन्दै बेहोसै भएको नि त।
किन तिमीले लान नपाए भनेर?
ले मान्छेलाई अब राम्रो कुरो गर्ने त जमानै छैन। त्यो कुरो सुने दिना कम त रोएँ म। त्यो बान्द्रे डाका हो, फटाहा हो, मान्छेलाई अचकाली त गर्न भएन नि हौ। चाउचाउ फ्याक्ट्री खोल्ने भनेर 3-3 लाख रुपियाँ छड्काइदिने मान्छेले कति दुःख गरेर कमाएको पैसा। त्यो बान्द्रे किरा परेर मर्छ भाउजू, तर पिर नगर्नु। अब त्यो पैसा पनि भेटिन्छ, त्यो बान्द्रे पनि भेटिन्छ। म यति तपाईँलाई यसो सान्त्वना दिउँ भनेर आएको। हुन त म पनि अहिले 200 रुपियाँ दामले खट्टे भएर माग्न आएको। अब 3-3 लाख रुपियाँ फसेको ठाँ के पैसा माग्नु? अहिले मैले त्यो मागिनँ, म अन्त्य मिलाउला। अहिले लागेँ भाउजू, हस्।
ए बाबु पख पख, अब तिमीलाई त्यस्तै 200लाई आपत परेछ भने लैजाऊ न त, तर चाँडै फिर्ता गर है।
हजुर। ए हुन्छ भाउजू, ल धन्यवाद भाउजू।
सबैको भलो चिताउने एउटा बल्छी धुर्वे त छ नि।
कुरा भयो त दिदी, अनि पोथी भेट्यो रे?
के को कुरा हुनु, यो फुनै लाग्दैन, यो ठाडो के काम? भित्र लएर सिलौटा लोराले पिस्ते लैजा।
हस्, म त पिस्दै हाल्छु नि, अचारसँगै पिस्दिउँला।
ए साँच्चै पिस्लिस् नि, कहिले काहीँ यस्तो मिसकल हान्नुहुन्छ।
भाउजू नमस्कार।
नमस्कार।
अब दाइ पनि घर हुनुहुँदो रहेछ, के के कुरा खट्टे परेको थियो कि नुन तेल चामल सामल यसो म अब आज बजारतिर जाँदैछु के त।
मैले भनेको कुरो ल्याउन सक्छौ?
के कुरा? चुरा पोते धागो?
होइन, सेतो पोथी ल्याइदियो एउटा, बान्द्रेले चोरेर मरो।
ओहो सेतो पोथी अस्ति बाटा भेटेको थिएँ, चोरेर लग्यो त्यो।
ए हो र, कहाँ छ त अहिले?
कहाँ छ भनेर त ज्योतिषले त भन्न सक्दैन होला, मैले कहाँबाट भन्नु। उतिखेर बान्द्रेले टप्काएर भाइको।
त्यसैले गर्दा त यो पिर पर्यो नि बाबु।
डाका हो त्यो, डाका पनि 2-3 नम्बरको होइन, 1 नम्बरकै डाका हो त्यो। बरु भाले चोर्नु, चल्ला चोर्नु, अन्डा चोर्नु, अब पोथी नै चोरेर लगेपछि फुल्कीले पार्नु। हेर्नुहोस् भाउजू, त्यो पोथी चोर्या सुन्दाखेरि तिमीलाई भन्दा मलाई कति बढी पिर परिरह। कहिलेकाहीँ त त्यो पोथी सम्झेर कस्तो भगान्ने रह।
धन्यवाद बाबु, यति भयो नि भन्न आयो। तिमी एउटा रहेछौ असल मान्छे भने।
चाहिने त मलाई यसो पूजा गर्नलाई एउटा सानो चल्लो चाहिएको थियो नि। अब पोथी नै हराएको घरमा कसरी चल्लो ल्यायो भनेर यो मुखले भन्नु। ठिकै छ, म अन्त कहीँ गाउँतिर यसो व्यवस्था गरेर भाउजू, मैले हिँडेँ।
ए बाबु छ एउटा चल्लो होइन, लिएर जाऊ प।
ल त्यो बान्द्रेले तपाईँको इज्जत चाहिँ फाल्यो ल। अब हेर्नुहोस् त, तपाईँ पनि चोरको दिदी हुनुभयो नि त ल। सानो चोरे नि चोर, ठुलो चोरे नि चोरै त चोरै त हो। तर सानो कुरा चोर्दैमा ठुलै चोरको दर्जा चाहिँ राख्न मिल्दैन कुरो अब यता पनि छ ल। तर चोरलाई चोर नभनेर के भन्नु फेरि, कुरा नगरेर नि के गर्नु। हेर्नुहोस् है त, पोथी जस्तो चिज लैसक्यो त्यो डाकाले, डाका पनि भन्न मिल्दैन। हेर्नुहोस् है त, कुरो एकदम अप्ठ्यारो छ। अब बान्द्रेले यसो झुकेर त नि लय आउन सक्छ नि, तर बान्द्रे त्यस्तो खालको मान्छे त होइन।
कोही कोहीको लैलेमा लाएर त्यसले त्यस्तो काम गरे हुनुपर्छ। मेरो विचारमा त्यसले त्यो राजु मास्टरको लैलेमा लाएर त्यो कुखुरा चोर्या हुनुपर्छ। मान्छेको 3-3 लाख रुपियाँ ल्याउँदैछ, जाऊ पोथीको के कुरा गर्नु। तर फेरि पोथीको नि कुरा नगरी भएन, पोथी नै लिएर गइसक्यो डाँकाले। डाँका डाँका डाँकै यत्तेरिका यता उता कता कता कुरो साह्रै अप्ठ्यारो छ। हेर्नुहोस्, म यो चल्लो लिन पछि आउँला भाउजू, अहिले चाहिँ म लागेँ।
असै साहब, मेरो के गल्ती छ र समातिरहनु भयो?
चुप! त्यो मान्छे एक नम्बरको फटा हो भने जान्दा जान्दै 1000 रुपियाँ दिन्छु भनौँ भन्दैमा त्यसको लुगा लगाएर किन झाडीमा लुकिस् त? त्यसलाई भगाउनुमा तेरो ठुलो हात छ र त्यो कहाँ छ भन्ने पनि तँलाई थाहा छ।
मलाई केही थाहा छैन हजुर, त्यसले मलाई फसायो, मलाई छोडिदिनु न हजुर।
अहँ, जबसम्म त्यो अपराधी समातिँदैन तबसम्म तँलाई छोड्न मिल्दैन।
मलाई डुबाएर त्यो गधा कहाँ चाहिँ मऱ्यो होला।
यति गरिसकेपछि त पुलिस त के मेरै बाउले पनि चिन्न सक्दैन नि मलाई।
अब हेर बाउ,
सकिगयो नि।
हे भगवान, कस्तो मान्छेसँग बिहे गरेछु नि मैले। रात दिन मलाई टोकस्या छ टोकस्या छ। अब त म तँसँग एक मिनट पनि बस्दिनँ।
नबस नबस, जा। हेर त मरे पनि मतलब छैन मलाई।
के भनिस् रे पापी? बिहे गर्ने बेलामा चाहिँ तिमीलाई संसारमा कसैले नगरेको माया गर्छु भन्थिस्, अहिले मरे पनि मतलब छैन भन्छस्। तैँले मेरो जिन्दगी बर्बाद गरिस्।
हरिओम तत्सत नारायण काशी काशी।
काशी काशी को तपाईँ?
म ज्योतिषी शास्त्री महाराज खडानन्द परे बाबु।
गुरु लौ न नि, हजुर त ज्योतिष हुनुहुँदो रहेछ, मेरो हात हेरिदिनुहोस् न।
हात यता ल्याउ बालिके, तिमी उता जाऊ न, के टुवा परिन्छ, उता जाऊ, यता बस्यौ नानी। मेरो यो झोला बोक्दै उता साह्रै असजिलो भयो। अब चाहिँ नि हात अगाडि ल्याउनुहोस् त। नानीको त त्यति राम्रो त देख्दिनँ त म त। लोग्नेले त रातो दिन टोकस्या टोकसै मात्रै गरिरहँदो रहेछ।
हो गुरु हो,
बिहे गर्ने बेला चाहिँ तिमीलाई संसारमा कसैले नगरे माया म गर्छु भनेर चाहिँ तिम्रो लोग्नेले भनिरहेछ। अहिले आएर चाहिँ त मरे पनि मलाई मतलब छैन भन्दो रहेछ।
हो गुरु हो, अहिले भर्खरै भने हो, कस्तो ठ्याक्कै मिलाउनु भएको।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, तिम्रो हातको रेखा चाहिँ जे लेखिया छ, जे देखिन्छ त्यही भन्ने हो मैले त। यो ज्योतिषी विद्या भन्ने चाहिँ बडो अचम्मको विद्या हो। हेर नानी, फेरि एकताल हात ल्याउँछ। तिमी त यस्तो भाग्यमानी ग्रह लिएर जन्मेकी केटी हौ नि। तिम्रो लोग्नेले चाहिँ नि माया मात्रै गरिरहने हो भने तिम्रो लोग्ने त एक महिनामै करोडपति हुने देख्छु यहाँ त म त। तर तिमीसँग यसरी नै रिसाइरहने हो भने चाहिँ नि यो मान्छे एक हप्तामै ठुलो दुर्घटनामा पर्छ हेर। एकदमै चाहिँ नि ठुलो खड्को देख्छु है म त यो मान्छेको।
गुरु, म उसलाई धेरै माया गर्छु गुरु, मेरो यो खड्ग हटाउनु के गर्नु पर्ला गुरु?
हात अगाडि ल्याउ त, अझै अगाडि ल्याउ न। भन्दै त थिएँ त, भ्रामरीले चाहिँ चकनाचुरै पारेर छ यो मान्छेलाई।
तिमीसँग गोडा 5,000 होला।
5000 त होइन गुरु, 4000 चाहिँ छ।
नानीको हातबाट मलाई देऊ त। धन्यवाद। अनि चाहिँ नि तिमीहरूको कसैले पैसा चलाएछ?
पारी गाउँको धुर्मुसे डाकाको ससुरो मुला सागले 6 महिना अघि 1 महिनामा ल्याइदिन्छु भनेर 20,000 रुपियाँ लगेको थियो, अहिलेसम्म ल्याइदिएको छैन।
चिन्ता लिनु पर्दैन। हेर, 1 घन्टाभित्रमा त्यो मान्छेले यहाँ पैसा लिएर आएन भने म महाराज स्वामी खडानन्दै होइन ल।
यो बन्दुक पुसेको हातले हुक्काको पाइप पुस्दा त साह्रै अप्ठ्यारो पो हुँदो रहेछ। अब के गर्छौ?
बाजे, 24-25 वर्षको केटोले कुखुरा पोथी च्यापेर हिँडेको यो बाटो देख्नुभयो?
त्यो बम पड्केर अलिक कम्ती सुन्छु कि कान त अलिक साह्रो भनौँ त फेरि।
बान्द्रे क्या बान्द्रे, एउटा नाक यस्तो पोरा पोरा ठुलो भएको होइन, कुखुरा पोथी यस्तो क्वाक क्वाक के क्वाक क्वाक च्यापेर यता गएको देख्नुभयो?
त्यत्रो हात बनाई बनाई पनि देखाउनु पर्दैन नि, बुझ्दछु सुन्छु नि हौ, कत्रो कराएको गाउँभरिले सुन्ने गरी। अहिले ठ्याक्कै याद आयो नि मलाई त्यो कुखुराको पोथी भन्दा। यहाँ बसौँ त, बोकेको होइन?
बोकेको।
लो बसौँ यहाँ, लो बसौँ यहाँ। कुखुरा बोकेको भन्दाखेरि यहाँ सुन्नु है, मेरो राइफल बोकेको कथा छ त फेरि। यो कथा 1914 को हो। यो तकमाहरू देख्दैछ, यो तकमा भनेको मैले केरेम चेस खेलेर पाउने कुरो होइन, कुखुरा चोरेर पाउने कुरो होइन। यो भनेको वीर गाथा, वीर गोर्खालीले पाउने कुरा हो। सुनौँ है ध्यान दिएर। अब यो 1914मा म खोक्लिनको टापुमा थिएँ। ठ्याक्क अब हातमा नहेरौँ न, कुरा सुनौँ भने ठ्याक्कै यहाँ हेरौँ। एक हामी खोक्लिनको टापुमा बसेको थियौँ, जम्मा 3जना, 2जना गुल्टी सोको र पनि नाम त भन्नु पर्यो नि। हामी 3जना थियौँ। अब माथिबाट जापानको सेनाले सल्लाह बेगर धावा बोल्यो, अरू जम्मै भाग्यो। नढाँटी भन्दा हुन त तकमा पाएको हो, र पनि म पनि भागेँ है। भाग्दै गएको त आधी बाटोमा गएपछि पो थाहा भयो त लाखे है, बुढियाले पठाइदिएको सुक्टी र अनि तिन पाने रक्सी त ती बङ्करमै छुटी गयो। गोली बारुद बम त जति खाएर मर्नु पाउँछ जुनै ठाउँमा पनि, बुढियाले पठाएको त्यो तिन पाने रक्सी र अनि सुक्टी त खाएर मर्नु पाउँदैन भनेर एक्लै खुकुरी बोकेर फेरि फर्किआयो। आयो गोर्खाली भन्दै आएको 150 जनाको जापानको सेना गुडुङडुङ पछाडि भाग्यो। ल हातमा घाँटी मारेर आयो है गोर्खे बौलाएर भनेर भाग्यो। कुद्दै गएर बङ्करमा ठ्याक्कै हेरेको त धन्न मेरो तिन पाने खाइदिएको रहन्छ है। त्यो तिन पाने र सुक्टी काँचै कटक्की कटक खाएको घटटट हेलिकप्टरमा आयो है। यताउता नहेरौँ न हौ, यहाँ हेरौँ। गटटटट हेलिकप्टरमा आयो है ब्रिटिसको एउटा ठुलै मान्छे। भेरी गुड भन्यो। हौ साह्रै चिलायो लाख्यो, के पो भएछ भनेको त यही एउटा तकमा पो घड्याप्पै लगाइदिएको रहेछ। ल हेरौँ त तकमाको कथा। आज भोलिको केटाहरू के जान्दछ हौ? आज भोलिको केटाहरूलाई छातीमा लात हालिदियो भने धुवा आउँछ हौ मुखबाट, कति चुरोट खाएको लु भनौँ त। हाम्रो छातीमा अझै पनि लात हालिदियो भने खुन आउँछ, त्यतिको छ नि हौ दम भने। अझै पनि आज भोलिको यो 18-19 को केटासँग दौडाउ त मलाई, म अझै पनि सेकेन्ड हुन्छु, त्यतिको जान्ने मान्छे पो त। रिस उठ्यो भने त म त हेलिकप्टर सप्टर सबै पो फुटाइदिन्छु त। अरे तर नातिनी साह्रो रुन्छ र त खेलाउने हो कि। लाखे अघि के पो त्यो कुखुराको पोथी कि के पो भन्दै थियो, के अरे भनौँ त?
के भन्नु, हामीले भन्नुभन्दा पहिला तपाईँले यत्रो कुरा सुनाउनु भयो भएभरको सबै।
अब कहाँ भनिसक्नु, सुरु मात्रै हुँदैछ। सुरु भन्दाखेरि फेरि ठ्याक्कै यो चाहिँ कुरो 1920 को हो। त्यति बेलामा म चाहिँ भर्खर भर्ती भएको थिएँ। लक्का जवान गुटुङटुङ कुद्दै थियौँ, कुद्दै कुद्दै गएको ठुलो बम पड्की गयो र साथीहरू जम्मै तितर बितर। हाउ जङ्गलमा राइफल बोकेर एक्लै हिँड्दै जाँदैछु, भोकै तिर्खै हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु। यता हेर न, घरि पलक पुलुक उता हेर्छ। म कथा गर्दैछु, उसको अनुहार किन हेरेको, यहाँ सुनौँ न। अनि हिँड्दै जाँदैछु हिँड्दै जाँदै फेरि घडी पो हेर्छ त, अहिले खोज्छु है घडी पनि। हामी हिँड्दै जाँदैछौँ हिँड्दै जाँदैछौँ, हामी भनेको एक्लै नि, के को अब अरू त अघि हराइगयो नि। हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु, ठ्याक्क बाटोमा गएपछि यसो हेर्छु त परबाट तिन भाइ आउँदैछ।
एकजना त फेरि ठ्याक्कै हाम्रो तिन घरे काकाको कान्छा छोरा जस्तो देख्छु। यस्तो घना जङ्गलमा बल्ल बल्ल लु एकजना चाहिँ भेट भयो है आफ्नो पहाडको भनेर खुसी भएर ठ्याक्कै राइफल राखेर सेवारो नमस्ते है के पो छ भनेको त अघि बन्दुक तेर्साइहाल्यो त। हाउ नजिस्क्यौँ न हो भन्छु, फेरि तेर्साउँछ। हाउ नजिस्क्यौँ न हो भन्छु, छाङछाङ र झुङझुङ सुरु गर्यो। हा एकछिन विचार गरेको त जापानको सेना प्रोत्स ख्वात्तै खुकुरी निकालेर स्वात्तै काटिदिएको त तिनजनाकै भुँडी काटेर खर्ल्याम्बै लडी गयो। अघिदेखि नजिस्क्यौँ भनेको नि धेर जिस्केर यस्तो भएको भनेर तिनटैको बन्दुक आफै बोकेर ठ्याक्कै पल्टनमा पुगेको त कापभरि फुली भएको एउटा ब्रिटिसले आएर भेरी गुड भन्यो। एकछिन पछाडि पो यसो हेरेको त ए यो तकमा रहेछ, पहिलोचोटि पाएको तकमा चाहिँ यो। आऊ कहाँ पो गयो हो? सुन्न सक्ने त मन पनि मुटु पनि हुनु पर्यो नि हो मान्छेहरूको। यत्रो वीरगाथाहरू कहाँ भागे यिनीहरू?
हेर मुला साग, तिमीले त कोही मान्छेको पैसा चलाएर नतिरेको जस्तो देखिन्छ नि त यहाँ त। चलाएको हो?
हो हो हो।
20,000 जति दाम चलाएको जस्तो देखिन्छ यहाँ त।
आम्मै, ठ्याक्कै मिलाउनु भयो नि गुरु।
अब रेखैले देखाइरहेछ नि। यो ज्योतिष विद्या भन्ने चाहिँ अचम्मैको विद्या हो। हेर बाबु, अब चाहिँ नि तिमीले कसको पैसा चलायो हो, 45 मिनटभित्रमा त्यो पैसा बुझाएन भने तिमी धेरै ठुलो दुर्घटना पर्दैछौ। हेर,
मैले भन्ने बित्तिकै कहाँबाट पैसा ल्याउनु हजुर? मसँग पैसै छैन अहिले।
कसैसँग सापट्टि माग न।
होइन त मुला सागलाई अहिलेको अहिले त्यत्रो पैसा किन चाहियो?
पारी एकजना मान्छेसँग 20,000 रुपियाँ दाम साबट ल्याएको थिएँ हजुर। एकजना ज्योतिषलाई हात देखाएको, त्यो 20,000 रुपियाँ दाम अहिले तुरुन्त 45 मिनटभित्र तिरिनस् भने त ठाउँको ठाउँ जे पनि हुन सक्छस् भन्नुभयो हजुर। त्यसैले चाहियो।
भनेपछि पैसा तिरिनस् भने 45 मिनटभित्रमा त खल्लास हुन्छस् होइन त? ज्योतिषीको पनि विश्वास गरेर हुन्छ? को ज्योतिषी हो त?
ज्योतिषी महाराज खडानन्द हजुर।
खोइ त आउँदैनन् त, यी ससुराबाले त डुबाउन लागे कि क्या हो?
ए बाबु, मेरो पेट कटक्क काटेर आयो, यो पाइखाना कहाँ होला बाबु?
यता छ गुरु, यता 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 यता।
यता छ।
गोकर्ण बाबु माफ गर्नुहोस् है, ए ढिलै भए पनि पैसा ल्याइदिएको छु, लिनुहोस्।
ल हेर त बुढा, ठ्याक्कै एक घन्टामा।
के एक घन्टामा?
ए के होइन, ए के
के होइन, के होइन,
हस् हस् हस्।
के पनि होइन।
मैले त अघि नै भन्दै थिएँ नि।
मुला साग पैसा लिएर आएछ।
आयो मात्र होइन गुरु, पैसा पनि दिइसक्यो। गुरु तपाईँ त साक्षात् भगवान हो गुरु, तपाईँ मान्छे होइन, तपाईँ भगवान हो, भगवान।
हेर बाबु, तिम्रो श्रीमतीको ग्रहको कारणले यो पैसा हात पर्यो, त्यति कुरो ख्याल गर तिमी। अनि अर्को कुरा, गुरुले 4000 बोकेर कहाँ टाप कस्नु हो भन्ने लागिरह्यो होला। यो 4000 चाहिँ ल्याउ तिम्रो।
हुँदैन गुरु, हुँदैन, मेरो डुबेको पैसा उठ्यो, बरु म उल्टै हजुरलाई 5000 रुपियाँ दिन्छु, लिनुहोस् गुरु।
नानीको हातबाट, म कन्याको हातबाट मात्रै दक्षिणा लिन्छु।
गुरु लिनुहोस्।
धन्यवाद।
तपाईँहरूले यहाँ धुर्मुसे भन्ने मान्छे आएको देख्नु भएको छ?
छैन छैन, यहाँ कोही पनि आएको छैन। साँच्ची हाम्रो गुरुलाई सोध्नुहोस् न, गुरुले सबै भनिदिनुहुन्छ है।
ठ्याक ठ्याकी भनिदिनुहुन्छ है, ठ्याक ठ्याकी भनिदिनुहुन्छ
गुरु। उहाँ गुरु
12-27 कुरो किन नि? खोइ हात ल्याउनुहोस् नि, हेर्दै हाल्छु नि, हात ल्याउनुहोस्। तपाईँले चाहिँ नि त्यो धुर्मुसे भन्ने मान्छेलाई खोजेर ज्यानज्यालै भेट्नुहुन्न हेर्नुहोस्। त्यसको पछाडि चाहिँ नि लाग्नुभयो भने तपाईँको एउटा ठुलो अवसर आउन लागेको रहेछ, त्यो पनि गुम्न सक्छ हेर्नुहोस्।
के अवसर?
शान्ति सेना जाने अवसर तपाईँको चाहिँ शान्ति सेना जाने यही महिनाभित्रको योग छ। अर्को कुरा चाहिँ तपाईँले कोही मान्छेलाई चौकीमा थुनेर राख्नु भएको छ कि जस्तो देख्छु म त यहाँ, हो?
हो।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, रेखा जे देखिएको छ त्यही भन्ने हो। अब बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि त्यो केटालाई चाहिँ तुरुन्तै छोड्नु पर्यो। त्यसको कारणले पनि बाबुलाई शान्ति सेना जाने अवसर चाहिँ चुक्न सक्छ है।
अब शान्ति सेना जाने योग नै छ भने त त्यसलाई म तुरुन्तै छोडिदिन्छु नि हजुर।
छोड्ने मात्रै होइन, त्यसलाई गल्ती भयो माफ पाऊँ हजुर भनेर एकदमै खुसी बनाएर छोड्नुपर्छ तपाईँले। त्यति गर्नुभयो भने तपाईँको यस्तो राम्रो हुन्छ नि, कुरै नगर्नुहोस् हेर्नुहोस्।
हस् हजुर हस्। ए केटा, त्यो धुर्मुसीको लुगा लाउन यहाँ बाहिर लिएर आऊ। हस् सर। के गर्नु, शान्ति सेनाको कुरा छ।
त्यही त सर,
शान्ति सेना। हजुर हजुर मलाई माफ गर्नुहोस् हजुर, मबाट ठुलो गल्ती भयो। हजुर जस्तो निर्दोष मान्छेलाई समातेर मैले ठुलो गल्ती गरेँ हजुर।
मैले पहिले भने होइन, म निर्दोष हो भनेर।
हजुर गल्ती भयो हजुर। हजुरलाई घरसम्म पुऱ्याउनलाई कोही केटालाई पठाउनु पर्छ हजुर?
पर्दैन, म आफै जान सकिहाल्छु नि।
के गर्नु, एक महिनामै शान्ति सेनाको कुरा छ।
गाउँले प्रमुखज्यू, गाउँले प्रमुखज्यू, त्यो हिमाल असैले त धुर्मुसेको लुगा लाउने केटोलाई भर्खरै छोडिदियो नि।
के रे?
अब शान्ति सेना लेबनानमा परिने हो कि कङ्गोमा परिने हो कि हाइटीमा परिने हो कि?
त्यो मान्छेलाई किन छोडे? मैले त्यसलाई धुर्मुसलाई नसमातिकन नछोड्नु भने होइन।
एकजना ज्योतिषीले हजुर त्यो धुर्मुसे भेटिँदैन, त्यो समातेको मान्छेलाई छोड्यो भने तिमी एक महिनाभित्रै शान्ति सेना जान पाउँछौ भन्नुभयो, त्यही भएर छोडे हजुर।
चुप लाग्नुहोस्, ज्योतिषीको विश्वासमा ल्याएर अपराधीलाई छोड्ने? म तपाईँलाई अहिले प्रहरी सेवाबाट निलम्बन गरिदिन्छु।
होइन है दाइ, त्यो बान्द्रे त आएकै छैन क्या हो, हामी उल्टो बाटो आए जस्तो छ।
तैँले कुरा बुझेकै छैन। त्यो अहिलेको तक्मे बुढाले त्यो आएको छ जस्तो जस्तो कुरो गरिसकेको थियो, तर त्यो भन्दो रहन्छ उसको कुरा पहिला सुन्नु पर्दो रहेछ। अब उसको कुरा नसुन्ने, बान्द्रे आएको छ कि छैन भनेर फुत्त हिँडिहाल्ने, बुझिस्? आगो ताप्या बा।
के को आगो ताप्नु पर्छ हौ मैले? यत्रो तकमा भएको मान्छेले आगो ताप्नु पर्छ? अब हामी भनेको हिउँ खाएर आगो निकाल्ने मान्छे हो, के भन्न ठाने छौ? यहाँ नातिनीले अघि आलु हालेको छु है बाजे, हेरिदिँदै गर्नु भन्दै थियो, अघिसम्म त देख्दै थियो, अहिले त देख्नै छोडे, कता गइगयो त्यही हेर्दैछु। अब मेरो कुरै नसिद्धि कथै नसिद्धि हिँडेछौ। यहाँ मेरो अर्को कथा त अझै बाँकी छ नि। मान्छेको इमान, इज्जत र पेस्टिज। मान्छेको इमान, इज्जत र पेस्टिज भनेको यो तकमा भन्दा पनि माथिको कुरा हो जुन मैले कमाएको छु। इमान, इज्जत, पेस्टिजको अर्थ चाहिँ एउटै हो, तर यहाँ कुरा सुनौँ है, यसको पनि कथा छ। इमान भनेको हिन्दुस्तानमा लडाइँ लड्दा पाएको मैले इमान हो। इज्जत भनेको नेपालमा जन्मिएको म गोर्खे। पेस्टिज भनेको मैले ब्रिटिसमा लड्दाखेरि ब्रिटिसले भन्ने पाएको पेस्टिज। इमान, इज्जत र पेस्टिज तिनटै कमाएर पाएको यो तकमाहरू। त्यस्तो मान्छे हो म। सात डाँडा पारीबाट मेरो यो तकमाको कथा सुन्नलाई घिउ र अनि त्यहाँदेखि तोङबा कुखुरा बोकेर यही कथा सुन्नुलाई आउँछ। के भन्न ठानेको हौ?
केही न केही लिएर आउनु पर्छ भनेर हामीले त्यो पोथी पठायो है।
पोथी, सेतो पोथी।
पोथी पठाएको थियो, अनि त्यो पोथी लिएर केटो आइपुग्यो कि आइपुगेन भनेर हामीले सोध्या, तपाईँले भन्दै भन्नु भएन।
हाउ लाखे है, को पो अरे त्यो सेतो पोथी? एउटा केटाले लिएर आएको थियो, नाम पनि त्यो आन्द्रे बान्द्रे के भन्दै थियो। अनि मेरो कथा उसले भन्नु नपाउँदै सुरु भइगयो। धारा प्रभा मैले मेरो तकमाको दिएको देई दिएको देई दिएको देई, ऊ त सुन्न नसकेर पुक्लुकै लड्यो, बेहोसै पो भइगयो। ऊ त्यहाँनिर लडिरहेको छ एउटा चाहिँ, हेर त ऊ।
बान्द्रे, ए बान्द्रे।
यत्रो काठले हानेर बान्द्रे मर्दैन,
यो मर्यो भने मेरो 3 लाख कसले दिन्छ? तिमीले दिन्छौ?
कसले दिन्छ तेरा भाइ? त्यसै समात्नै सक्दैन, त्यो त भागिहाल्छ नि त्यहाँ।
अनि मारे मारे बान्द्रे खोइ, बान्द्रे खोइ,
हो यही हुन्छ भनेर मैले घाइते बनाउनुपर्छ त्यसलाई हिर्काएर भने जान्ने हुन्छ चलाइ पर्ने या चलाइ
हानेर मारेर हुन्छ, मारेर हुन्छ, बान्द्रे गइसक्यो। जजमानहरू पनि चाहिँ नि घर घरतिर लागेर कुरो त्यस्तो छ।
गुरु, ल यो स्याउ खाँदै गर्नुहोस्, हजुरलाई भोक लाग्यो होला, म छिट्टै खाना तयार गर्छु।
बधै बडा स्वास्नीजी तिमीले 32 लक्षणले भरिपूर्ण पाएर बाउ, धेरै राम्रो स्टिल छ भए पनि बाउ। त्यो छाता पक्र त,
हजुर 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 हस्
यो दाँत एकछिन राख्दै त बाउ, के टुवा पऱ्यो नि, कस्तुरीको दाँत हो यो। यो दाँत लगाइसकेपछि चाहिँ ज्योतिष विद्या फरर आउँछ। अब खाने बेला अलिक असजिलो हुन्छ। स्याउ ल्याउ त, स्याउ ल्याउ त बाउ, त्यो दाँत ल्याउ त।
ओ गुरु, तपाईँ जस्तो फटा मान्छे आजसम्म देखाएको थिइनँ मैले। त्यो भाइलाई छोड्यो भने तपाईँको एकदमै राम्रो हुन्छ भन्नुहुन्थ्यो, उल्टो जागिर गयो मेरो। अब के गर्ने?
त्यस्तो त हुनु नपर्ने भए। यसो गर्नुहोस्, मलाई 1 घन्टाको टाइम दिनुहोस्। हेलो, एकछिन आउनुहोस्।
म
हेर्नुहोस् बाबु, म चाहिँ नि ज्योतिषी शास्त्री महाराज खडानन्द परेँ। मैले चाहिँ नि आजसम्म हातेर भनेको चिज कुनै पनि फरक परेको छैन। हेर्नुहोस्, खोइ एकताल हातेर ल्याउनुहोस् त, अझै अगाडि ल्याउनुहोस् न, के हेरिरहनु भएको छ? छाता बोक्नुहोस् त। तपाईँ चाहिँ नि गाउँको कुनै ठुलो बडो मान्छे कहाँ पिए बस्नु भएको छ जस्तो छ।
हो गाउँले प्रमुखको पिए।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, रेखैले त्यस्तो बताउँछ। तपाईँले त चाहिँ नि 6 महिना जति भएछ तलब पनि पाउनु भएको छैन जस्तो छ हो।
हो त, ठ्याक्कै मिल्यो त।
अब नमिल्ने त चाहनै छैन नि बा। अब चाहिँ नि तपाईँले अहिले गएर त्यो मान्छेलाई थर्काउनु भयो भने तलब तपाईँले पाउनुभयो, नत्र तपाईँको तलब चाहिँ नि आजीवन आउँदैन। हेर्नुहोस्, धेरै नगर्नु न। त्यो मान्छेलाई चाहिँ नि अहिले गएर तपाईँले थर्काउनुहोस्, लुरुक्क परेर चाहिँ नि पैसा दिएनछ भने म यो ज्योतिषी पेसै छोडिदिन्छु। ल ल जानुहोस् त,
हस् हजुर, म अहिले गएर थर्काइहाल्छु।
जानुहोस् जानुहोस्। छाता चाहिँ त ल्याउनुहोस् न, कहाँ?
ए ल हजुर।
हस् त।
घरमा ढोका खुल्लै गरेर कहाँ गयो त्यो मान्छे? पियाज्यू, ए पियाज्यू,
के भयो?
घरमा ढोका खुल्लै राखेर कहाँ गएको तपाईँ? घर बस्नु पर्दैन
6-6 महिना भयो तलब नपाएको, किन बस्नु घरमा? अब त तलब नपाएछ यो घरमा बसिँदैन।
भनेपछि तपाईँलाई पनि पुइसरी आएछ होइन? एक मुष्ट रकम दिन्छु भनेको थिएँ मैले, तपाईँ पनि ठुलो स्वर गर्नु हुनुभएछ होइन? तपाईँ जस्तो पिए मलाई चाहिँदैन, जानुहोस् आफ्नो बाटो। म अहिले अर्को पिए नियुक्त गर्छु। अब
होइन, तपाईँले थर्काउनै सक्नु भएन कि क्या त्यसले निकाल्यो? खोइ एकताल हातले त ल्याउनुहोस् त। ओहो, तपाईँको त हतियार लिएर गएर थर्काएपछि मात्रै पैसा आउने भनेर पो यो रेखाले लेखेर रहेछ त। यसो गर्नुहोस्, हतियार लिएर गएर थर्काउनुहोस्।
गाउँले प्रमुखज्यू, तपाईँको ग्रह दशा बिग्रेर यस्तो भए हुनसक्छ। तपाईँ एकचोटि ज्योतिषी खडानन्दज्यूलाई देखाउनुहोस् न, के भयो उहाँले त ठ्याक्कै भनिदिनुहुन्छ।
हेर्नुहोस् गाउँले प्रमुखज्यू, तपाईँले त पुलिसको कोही मान्छेलाई जागिरबाट निकाले जस्तो पो देखिन्छ त यहाँ त।
हो हिमालय साईलाई
हो, त्यही मान्छेलाई निकालेका कारणले चाहिँ तपाईँको ग्रहदशा बिग्रियो। हेर्नुहोस्, त्यो मान्छेलाई तपाईँले फेरि पनि नियुक्त गर्नु भएन भने चाहिँ नि तपाईँलाई धेरै गाह्रो छ है। अर्को कुरा चाहिँ तपाईँको पिए पनि अहिले तपाईँको साथमा छैन जस्तो देखिन्छ यहाँ। यो मान्छेले त अहिले तपाईँको घर हतियार प्रदर्शन गरेर बसिरहे जस्तो लाग्छ मलाई यहाँ। नपत्ला एकताल घर हेर्न जानुहोस् त।
असै साहब, मलाई क्षमा दिनु, मबाट गल्ती भयो। म तपाईँलाई पुनः असैमै नियुक्त गरिदिन्छु।
ठ्याक्कै एक घन्टामै?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।